जीवनमा यस्तो खालको फिल चाहिँ कहिले भएको थिएन, किन भन्नु
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु।
एक दुई वर्ष पछाडि बिहा खान पाइयोस्।
झन् त लैजा है भाइ।
जहिले राम्रोसँग पढ्ने उही भयो।
अब हेर्नु त पछाडिको भ्युज बाबा कति पैसा भयो।
भने कसले कसो जाने
कस्तो हुन्छ पनि आज मेरो लागि चाहिँ एकदमै रमाइलो फिल भएको छ मलाई।
पछाडि बस्ने मान्छे सिधा टक्क हाँसेर बस्यो भने दामी आउँदो रहेछ।
दिदीको सबै गीत ट्रेन्डिङमा आओस् अबको सालमा, सबै गीतले मिलियन भ्युज क्रस गरोस्।
फेरि पनि बिरालो भगाइदिने।
बोल्न पाइयोस्।
त्यसै गरौँ ल।
मोटरसाइकल बिस्तारै चला।
फाइनल्ली अब भने hello and welcome back to our new video. आज चाहिँ दशैँको टिकाको दिन र अब हामी जाँदैछौँ टिका लगाउनको लागि पर ठुलोबुवाको घरमा। र आजको भिडियो हाम्रो लास्टसम्म हेरिदिनु होला। ल हाम्रो भिडियोलाई केही भन्ने हो?
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु।
ल ल लेट्स अहिले फेरि उता गएपछि भेटौँला र मेरो यो ड्रेस फेरि चेन्ज हुनसक्छ। Let's see, move on. ल ह्याप्पी दसैँ।
यता आऊ भनेपछि सब त्यसो तिमीलाई टिको माथि जाउँ।
ल टिको लाएर अब फोटो खिच्ने काम हुँदैछ हाम्रो यहाँनिर, हाम्रो परिवारको। के छ खराब है?
ओठ मुख सुक्छ अब त।
एकदम एकदम रमाइलो भइरहेछ
ल अब पहिले टिका लाउँदै दिल्ली
ल म चाहिँ फेरि यहाँ छु। ल हेर्नु त पछाडिको भ्युज बाबा लगाइरहेछ। यस्तो छ अवस्था है लुगाहरू चाहिँ यहाँ। ओहो ल
फेरि भाउजू
यहाँ फोटो खिच्ने काम धमाधम भइराखेको छ। टिका लगाइसकेपछि अब एकछिन हामी फोटो सेसन गर्छौँ। यस्तो हुँदैछ अवस्था, निकै राम्रो देखिन्छ ब्याकग्राउन्ड। अनि खराब भयो के छ?
ठिक छ।
कति पैसा भयो?
700 भयो।
700। ल ठिक छ। ल के आयो 700 रुपियाँ बाँड्ने, आइआई बाँड्ने होइन?
हेर्नुपर्छ अब। हस् हस्।
ल
चेन्ज गरी गरी खिच्यो भने कसले कसो जाने हुन्छ होइन? भयो होइन?
ल भयो।
फेरि भाइ ताकेर मात्र नबस्न, म हातमा छु।
ल यहाँ फोटो सेसन जारी नै छ। अब तिल भाइ ह्याप्पी दसैँ। दिदीले आज टिका ग्रहण गर्नुभयो, कस्तो फिल भइरहेछ?
जीवनमा यस्तो खालको फिल चाहिँ कहिले भएको थिएन, किन भन्नुहुन्छ भने आदरणीय दर्शक श्रोताहरू, हामी अलिक थोरै दुई चारजना दुई चारजना टिका लगाएर हुर्केको मान्छे होइन। अनि आज चाहिँ हाम्रो यति 35-40 जना थियौँ होला लगभग होइन, पुरै लाइनबद्ध भएर पालै पालो ठुलोदेखि सानोसम्म यस्तो रमाइलो अर्कै फिल भयो कि मलाई आजको त्यो टिका चाहिँ होइन। हजुरहरूकोतिर कस्तो हुन्छ भने आज मेरो लागि चाहिँ एकदमै रमाइलो फिल भएको छ मलाई।
धन्यवाद। गुन्जनको दसैँ कस्तो भयो?
राम्रो।
कति पैसा भयो? पैसा कति भयो?
अहिले
गुन्जन कृष्णको के छ अनि खबर?
ठिक छ।
ठिक छ? टिका लगायो? के के खायो आज?
लाउरे।
राम्ररी खाएको? रमाइलो भएछ?
छोड्नु त मम्मी।
पैसा कति भयो? कति सय भयो?
20।
20 सय भयो? ए
मन्त्र जान्नु परेन, आफ्नो मनबाट के भन्न मन लाग्छ त्यो फ्याटफिटी भन्ने हो कि।
ल
मनैदेखि आशीर्वाद
यसपछि तिमीले कुनुलाई लगाइदेऊ है।
पछाडि बस्ने मान्छे सिधा टक्क हाँसेर बस्यो भने दामी आउँदो रहेछ।
दिदी सबै गीत ट्रेन्डिङमा आओस्, अबको सालमा सबै गीतले मिलियन भ्युज क्रस गरोस्, शुभकामना छ। भान्जीको अब चाँडै भिसा लाओस्, अर्को वर्ष जाने होइन? क्यामेराम्यानै भयो कि मेरो त
मन धर्म गरेर बस्नु चुपचाप लाएर चारैतिर ल्याएर
है? ल एउटा फोटो ट्याक्क खिचाउँछ टिका लाउनुलाई।
बाबा मम्मीले भने मान्ने, सबैसँग कसैसँग नरिसाउने, जहिले पनि बाटोमा कोहीलाई भेट्दाखेरि कसैले बोलायो भने त्यो मान्छेसँग बोल्ने,
बोल्ने सही कुरा ल्यायो क्या।
आमासँग कहिले पनि नरिसाउने, कोहीसँग नरिसाउने,
म तेरो दाइ हो भन्न।
जहिले राम्रोसँग पढ्ने उही भयो।
अनि अरू नि चुप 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 चुप, अरू पनि छ, अरू नि भन, सबै भन। पुलिस आउँछ, पुलिस पनि भन दादा भाइ।
पुलिस नबोलाइदिनु भन।
अरू पनि भन, स्कुल जाने बेला।
आन्टीहरूले भने नि मान्ने भन्नु पर्यो नि।
सबै आइसक्यो त।
अनि अरू?
अनि राम्ररी पढ्ने,
राम्रो पार्ने।
आमा कति घचेडे।
अरू पनि मलाई खाना
झ्याप्प हाल्नु पनि
त्यसो गर्नु।
माइनस भने हान्छु भन्न।
यस्तो रहेछ हाम्रो टिका।
भिडियो होइन, फोटो खिच्छ।
भिडियो बनाएको होला हुन्छ नि एउटा।
मलाई नपिट्ने। अब पहिला।
आउँदो भगवान्ले
हजुर हजुर।
सबै लागि जाओस्, नयाँ नौलो योजना अगाडि बढ्न पाइयोस्, धेरै
कहिले खिलाउनुहोस् तरकारी नुनाली नुनाली तरकारी होस्।
बस्नु न अङ्कल, बस्नु टिका लगाइदिनु।
बसेर टिका लगायो भिडियो लगाएको।
अरू केही नभन्दैस् भन्ने होला। ल भयो, यति भन्दा भन्दैन। भगवान्ले रक्षा गरून्, कल्याण गरून्, गरेको फोन उठोस्,
आज होला दसैँमा पुरा दिन बस्या।
सुन है सुन,
फोन गरे फोन उठोस्, नउठे
मैले गरेँ फोन उठाउनु
सानो फोटो खिच्नु
ल आशिषलाई लाग्छ फेरि आज लिएर के।
फोन गरेर फोन उठाउँछ।
फोन चाहिँ उठाउने बानी गर्नु पऱ्यो। ल मैले अहिले भन्न बिर्सेछु, जम्मैले फोन उठाउने कुरा गर्ने गर्नु पऱ्यो।
रोग नलागोस्, सोचे आँटे सबै कुरा पुरा होस्, भगवान्ले रक्षा गरून्।
अलि बोल्ने गर्नु सबैसित।
घोलमेल हुने
भाइ तपाईँ यता बसिहाल्नु नि, तपाईँले टिका लाउनुहुन्छ नि एकैचोटि।
काम छिटो के
रातै
तँलाई पैसा दिनु पऱ्यो नि अहिले फेरि।
आशीर्वाद दिनु पऱ्यो।
दाइले लगाइसक्नु भयो।
ल तर खिच खिच तर भिडियो
दाइले लगाइसक्यो। यता आउनु, यता यता आउनु। दाइले बुहारीलाई लाउनु।
भाइ किन यहाँ मैले टिका लगाइदिनु हो कि हाम्रै टिका बाँकी रहेछ कि सबैजनाको।
अर्को वर्ष चाहिँ जम्मै मन्त्र कण्ठ हुनु पऱ्यो केटा।
आयो गणेशले 7 वर्षमा नछुटे भने मानुस नौदुर्गा भगवान्ले रक्षा गर्नु, रिस नउठोस्, दाजुभाइले भने चाहिँ नि अर्थी पनि लाओस्।
आऊ टिका लाउनु यहाँ आऊ बाबासँग। मेरो सानो फोटो खिचिदिनु न।
अरू के चाहिन्छ?
त्यसै गरौँला है।
मोटरसाइकल बिस्तारै चला।
1-2 वर्ष पछाडि बिहा खान पाइयोस्, जनता लैजाओस्।
जनता लैजा है भाइ, यस्तै बेला जनता जानुपर्छ सबैजना।
ऊ बाबाले टिका लगाइदिनु अगाडिबाट खिच्दैन, हाम्रो खिच्दैन, फोटो चाहिँ
आज फुकेर
भाउजूलाई भन्नेले त फेरि त्यही पैसा।
खिच्दैन यो।
बस ल, हामी टिका लायो नि त गाइज, यो वर्षको लास्ट टिका होला सम्भवतः मेरो।
बिहान।
किन?
ज्ञानी हुनुहुन्छ, राम्ररी आफ्नो अगाडि अगाडि उन्नति प्रगति हुँदै जाओस् होइन।
भोलिदेखि कहाँ जान्छ र?
अब।
ल फाइनल्ली अब भने टिका सकिएको छ र आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु ल। हस् त, धन्यवाद, बाई बाई।